क्रिस्टिना खड्काजीलाई हाम्रो डाँफे टिभीमा स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हुन्छु।
यति राम्रो हुनुहुन्छ, म चाहिँ कसले तयार गरिदियो आज?
मलाई उषा दिदीले तयार गरिदिनु भएको।
आज तपाईँको प्रोग्राम पनि छ है, कसको लागि होला त्यो प्रोग्राम?
त्यो प्रोग्राम चाहिँ it's about honour, like मलाई अनर दिनुहुन्छ।
तपाईँले प्रोग्राम एउटा प्रोग्राममा तपाईँ फर्स्ट पनि हुनुभयो है, कुन प्रोग्राम होला त्यो?
म धेरै प्रोग्राममा फर्स्ट भइसकेँ, लाइक भर्खरै चाहिँ अहिले एसिया पेसिफिक लिटल प्रिन्सेसमा।
भर्खरै हुन्छ नि त्यो सिङ्गापुरमा भएको थियो है।
अहिले सिङ्गापुरमा भएको छ।
सिङ्गापुरमा आफू मतलब हुन्छ नि तपाईँ एकजना यहाँबाट जानुभएको नेपालबाट है, कस्तो गाह्रो हुँदो रहेछ त्यहाँ प्रोग्राममा?
It used to be hard, तर लाइक सबै कति देशहरू, there used to be so many countries, it used to be hard, but we used to keep ourselves brave and confident.
कतिजना मतलब कुन कुन देशको हुनुहुन्थ्यो र कतिवटा देश हुनुहुन्थ्यो त्यहाँ?
There used to be 42 plus countries. It's Philippines, India, Nepal, many countries, Singapore, China, Thailand, many countries.
हुन्छ नि एउटा नेपाली हो भनेर हेप्ने परम्परा थियो कि थिएन जस्तो लाग्छ?
No, there used to be nothing. No.
तपाईँ कुन स्कुलमा पढ्नुहुन्छ?
Raised in World International School.
अहिले कतिमा, कति वर्ष हुनुभयो?
6 मा। म 11 years old.
11 भनेपछि 11 वर्षमा कतिवटा प्राइजमा फर्स्ट भइसक्नुभयो? म धेरैमा भइसकेँ भन्दै हुनुहुन्थ्यो, कुन कुनमा?
It Little Star मा first runner up भएको थिएँ सानो हुँदा। Then I won Little Princess. I was winner. Then again winner in Miss Nepal Junior. Then National Kids of the Year, and now Asia Pacific Little Princess.
यति धेरै चिजमा फर्स्ट हुँदाखेरि हुन्छ नि आफ्नो बुवा मम्मीले तपाईँलाई के भन्नुहुन्छ, मेरो छोरीले यस्तो गर्यो भनेर भन्नुहुन्छ कि भन्नुहुन्न?
Yeah, they're always very proud of myself, and they always say that you did a very good job, and they're always proud of me.
हजुरको मम्मीको नाम?
Pooja Karki.
पूजा कार्की भनेपछि ठ्याक्कै मिल्दो रहेछ है हजुरको मम्मीको र मेरो नाम चाहिँ। हजुर बुवाको नाम?
Hub Khadka.
अनि हुन्छ नि आफूले यत्रो मतलब यति धेरै उसमा जित्दाखेरि आफ्नो साथीहरूले चाहिँ के भन्नुहुन्छ आफूसँगै पढ्ने साथीहरू?
My friends are always like, you're so nice, I'm very proud of you.
हुन्छ नि धेरै चिजमा फर्स्ट भएपछि घमण्डी पनि हुन्छ भन्छन् नि, तपाईँ घमण्डी हुनुहुन्छ कि हुनुहुन्न?
हुन्न, छैन।
साथीसँग मिल्नुहुन्छ? अनि स्कुलमा पढाइ कस्तो छ हजुरको?
मेरो राम्रो छ स्कुलमा।
मतलब पढाइ चाहिँ मतलब फर्स्ट सेकेन्ड त्यस्तो हुन्छ नि, त्यस्तो
फर्स्ट चाहिँ आउँछु जहिले पनि।
सधैँ भनेपछि हुन्छ नि माथिबाट नै पुरै सबै खुबी पुरै भरेरै पठाउनु भएको छ क्या भगवान्ले।
Yeah.
अरू के के गर्न आउँछ हजुरलाई? मलाई I know how to dance, I know how to swim, I know how to sing little bit, and I know how to play sports and play piano.
Piano.
पनि बजाउन आउँछ। हजुरले सिङ पनि गर्न आउँछ भन्नुभयो हो?
I know, I like to sing, but I cannot sing.
हुन्छ नि डान्स पनि गर्नुहुन्छ। त्यो जुन अहिले भर्खरै जितेर आउनुभयो हजुरले प्रोग्राममा है, त्यसमा के के गर्नुपर्ने?
In that program, we had to do photo shoot. There used to be like beach wear, party wear, cultural dress. Cultural dress, I wore bridal dress, Nepali ko bridal dress maile laeko thiye. Ani there used to be also photo sessions every time. There used to be a photo session, then again another program, another program. There used to be a lot of stuff.
आफूलाई हुन्छ नि त्यति धेरै देशको हुन्छ नि 42 प्लस भनेपछि टन्नै देशको हुनुहुन्थ्यो, मैले चाहिँ किन जितेँ जस्तो लाग्छ?
I think I won because of my talent and from the support from everyone that they give me so much blessings and everything.
त्यसमा भोटिङ सिस्टमहरू पनि थियो?
No, there used to be no voting system.
हरेक मान्छेलाई कसैलाई न कसैलाई देखिन्छ नि म यस्तो हुन्छु भनेर। हाम्रो नेपालमा अथवा बाहिर कसलाई देखेर चाहिँ तपाईँलाई लाग्यो म पनि यस्तै हुन्छु भनेर?
Shrinkhala Khatiwada अनि अझै धेरै मान्छे छन् who inspired me.
श्रृङ्खला खतिवडाजीलाई देखेर पनि त्यो भयो भन्नुभयो है। भनेपछि तपाईँलाई पनि मिस नेपाल हुन मन छ?
छ, मलाई मिस नेपाल हुन मन छ।
भनेपछि आफूले अनि फिल्म क्षेत्रमा लाग्ने प्लानमा हुनुहुन्छ कि नै?
It's not in my career. I want to be a business lady and a social worker and also a philanthropist.
तपाईँले यति धेरै हुन्छ नि कन्टेन्टहरू जितिसक्नुभयो है, अनि तपाईँले आफ्नो लास्टमा जो क्वेसन एन्सर हुन्छ अनि सोधिन्छ नि, अनि तपाईँले Who is the most inspiring person?
कुन एन्सरले जितायो?
त्यसको answer, the most inspiring person in my life is Malala Yousafzai, as she is a Pakistani advocate who at the age of 14 defied the Taliban and said that girls should be allowed to study, not only boys. As I'm a girl myself, I think that all of the girls and boys have the same right, and I want to say that everyone can speak out and be the own that they have.
हुन्छ नि, आफूलाई तपाईँलाई हेरिराख्नु भएको दर्शकहरू हुनुहुन्छ अनि तपाईँ सानो हुनुहुन्छ नि त, सानो सानो भाइ बहिनीहरूलाई पनि के भन्न चाहनुहुन्छ?
I want to say to small children that they can try and they can success whatever they want to. And I would like to say to everyone that if they have something in mind and if they have some dream, they should make it true.
आफ्नो दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
That thank you for supporting me throughout the competition and keep supporting me.
Thank you हामीलाई समय दिनुभएकोमा।